मैले आजसम्म सोचेको थिइनँ कि यसरी यो भिडियोमा 1 मिलियन भ्युज आउँछ भनेर। मैले भ्लगिङ गरेको लगभग 4 वर्ष भइसकेको छ। सो सफलता मैले अहिले हात पारेको छु। यो युट्युब क्षेत्रमा लाग्दै गर्दाखेरि, भ्लगिङ क्षेत्रमा लाग्दै गर्दाखेरि मानिसमा प्यासन हुनुपर्दो रहेछ। कुनै पनि कुरा हामीले के गर्छौँ, चाँडोभन्दा चाँडो हामी रिजल्ट खोज्छौँ। हामी प्यासनलाई बिर्सेर हामी रिजल्टतिर गइरहेका हुन्छौँ। यो रिजल्ट खोज्दै गर्दाखेरि राम्रो परिमाण पत्ता लगाउन अथवा प्राप्त गर्नुको लागि हामीले के गर्नुपर्दछ भन्दै गर्दाखेरि लामो समयसम्म हामी लागिरहनु पर्ने रहेछ। एउटा प्यासन बनाएर एउटा टपिकलाई लिएर लाग्यौँ भने एक न एक दिन चाहिँ सबैले मन पराउनु हुँदो रहेछ भन्ने मलाई आज लागेको छ। सो भ्लगिङ गर्दै गर्दाखेरि मैले हरेक ठाउँमा गएँ, हरेक भिडियो बनाएँ, कुनै ट्राभलिङ भिडियोहरू बनाएँ, कुनै फुडिङ भिडियोहरू बनाएँ, कुनै मैले लाइफस्टाइल भ्लगहरू बनाएको छु। कतिले मन पराइदिनु भएको छ, कतिले लाइक गरिदिनु भएको छ, कतिले हेरिदिनु भएको छ। सो म आभारी छु। यो भ्लग भनेको चाहिँ के हो भन्ने कतिलाई लाग्न सक्छ। यो भ्लग भनेको चाहिँ तपाईँ बिहान उठेदेखि बेलुकासम्म एक दिनभरि जुन जुन काम गर्नुहुन्छ अथवा जुन जुन तपाईँहरूले आफ्नो व्यावहारिक कुरा, व्यावहारिक कार्यहरू गर्नुहुन्छ हो, त्यो केही सर्ट क्लिप रूपमा देखाउने प्रक्रिया नै वास्तवमा भ्लग हो। भ्लग भन्दै गर्दाखेरि कतिलाई थाहा हुँदैन, भ्लग कसरी गर्ने होला, कहाँबाट सुरु गर्ने होला, भ्लग म अब यति दिनपछि सुरु गर्छु, एक हप्तापछि सुरु गर्छु, भ्लग म एक महिनापछि सुरु गर्छु, अथवा म 4 महिनापछिदेखि भ्लग सुरु गर्छु, म यो ग्याजेट किनेर भ्लग सुरु गर्छु, म यो मोबाइल किनेर मात्रै भ्लग सुरु गर्छु, म यो ठाउँमा गएपछि मात्रै भ्लग सुरु गर्छु, म यो पर्व अथवा यो मेन सेलिब्रेटिङ डे आएपछि मात्रै भ्लग सुरु गर्छु भन्ने कतिलाई हुन्छ। सो त्यो नगर्नुहोस्। तपाईँ भ्लग सुरु गर्नु छ भने आजैबाट गर्नुहोस् र अहिलेबाट गर्नुहोस्। तपाईँसित अब सानो स्मार्टफोन त हुन्छ नै हो, तपाईँमा के एउटा ट्यालेन्ट छ हो त्यो देखाउँदै जाने हो, देखाउने हो, अरूलाई भन्ने हो। जुन ट्यालेन्ट हेरेर, जुन तपाईँहरूले आफ्नो कुराहरूलाई देखाएर, भनेर, व्यवहारमा उतारेर भिडियोमा चाहिँ तपाईँहरूले कन्टेन्ट मार्फत दिन सक्नुभयो भने त्यो कुराले उहाँहरूलाई नै हिट गर्न सकोस्, उहाँहरूलाई नै केही न केही राम्रो होस्, उहाँहरूलाई नै केही न केही शिक्षा प्रदान होस् भन्ने टाइपको भ्लग कन्टेन्ट भिडियो तपाईँहरूले बनाउनु भयो भने चल्न सक्ने सम्भावना बढी। केही न केही समयपछि चल्न सुरु हुन्छ। तपाईँ भिडियो अपलोड गर्नुहुन्छ, भ्लग गर्छु भनेर आज सुरु गर्नुहुन्छ, च्यानल बनाउनुहुन्छ र आजबाट तपाईँहरूले भिडियो हालिरहनुहुन्छ, तर एक महिनापछि तपाईँ ब्रेकडाउन भएर भ्युज आएन, कसैले हेरेन, मलाई कसैले चिनेन भनेर तपाईँहरू एकदम निराश भएर युट्युब छोड्न थाल्नुभयो, कन्टेन्ट सोसियल मिडिया छोड्न थाल्नुभयो भने तपाईँ कहिले पनि सक्सेस। एउटा वैज्ञानिक हुन नि उसले हजारौँ पटक, दस हजारौँ पटक पनि ऊ फेल भएको हुन्छ, बल्ल पछिबाट एउटा रिजल्ट चाहिँ सबैभन्दा बेस्ट आउँछ, त्यो नै उसको सफलता हो। यो युट्युब भनेको प्लेटफर्म पनि त्यही नै हो। यो सामाजिक सोसियल मिडिया जति छ नि, सोसियल मिडिया भनेको नि लगभग त्यही नै हो। तपाईँले कन्सिस्टेन्सी जरुरत दिनु पर्यो। भ्युज आओस् नआओस् भिडियो हालिरहनु पर्यो। हो त्यो नआएको भिडियोमा नि तपाईँको फेरि 3 वर्षपछि नि भ्युज जाने सम्भावना हुन्छ, भ्युज जाने सम्भावना हुन्छ। जुन कुराले हेर्ने मान्छेलाई हिट गरौँ, हेर्ने दर्शकलाई इन्टरटेन गरौँ, हेर्ने दर्शकलाई एजुकेसनल होस्, हेर्ने दर्शकलाई रमाइलो होस्, हेर्ने दर्शकलाई यो भिडियो मैले हेरेँ भने केही न केही कुराहरू मैले प्राप्त गर्छु भन्ने शिक्षा दिने जिज्ञासुवाला भिडियो हुनुपर्छ। जब त तपाईँहरूले आफ्नो कन्टेन्टलाई, आफ्नो कार्यलाई सफल रूपमा अगाडि बढाउन सक्नुहुन्छ र तपाईँ सफल हुनुहुन्छ। यदि कुनै पनि कुराहरू बिचमै छोडिदिनु भयो भने त्यो कुराले पूर्णता पाउन सक्दैन, त्यो कुराले सफलता हासिल गर्न सक्दैन। अब भ्लगिङ पनि यही नै, तपाईँ भ्लग गर्दै जानुहुन्छ, कन्टेन्ट बनाउँदै जानुहुन्छ, अरूलाई सेयर गर्दै जानुहुन्छ। हो त्यो सेयर गरे मार्फत, गरे बापत जुन दर्शकहरूले शिक्षा, मनोरञ्जन, केही न केही कुराहरू भनौँ न, हो कुराहरू पत्ता लगाउनु भयो, इन्सपायर गर्ने कुराहरू पत्ता लगाउनु भयो, मोटिभेट गर्ने कुराहरू पत्ता लगाउनु भयो भने तपाईँको भिडियो फुल वाच गर्ने सम्भावना पनि बढी हुन्छ र हेर्ने सम्भावना पनि बढी हुन्छ, सेभ गरेर राख्ने सम्भावना पनि बढी हुन्छ। त्यही भएको हुनाले तपाईँको भिडियो चल्छ र तपाईँ पनि सोसियल मिडियामा अगाडि बढ्न सक्नुहुन्छ नि। अस्ति भर्खर मात्रै आएको केटा अहिले सोसियल मिडियामा भाइरल छ अरे, हिजो मात्रै आएको केटा आज सोसियल मिडियामा भाइरल छ अरे, सबैले चिन्छ अरे, फलानुले त्यो काम गर्छ अरे, ढिस्कानुले त्यो काम गरेर अगाडि बढ्यो रे भनेर हामी जति पनि हेरिरहेका छौँ, हामीले भोगिरहेका छौँ, हो त्यो सबै कुराहरू भनेको उहाँहरूको कामको निरन्तरता हो। काममा लगाम भन्नाले कामलाई आदत बनाएर अगाडि बढेको परिमाण हो। कुनै पनि व्यक्ति एकैचोटि सक्सेसफुल बिन्दुमा पुग्न सक्दैन। यदि एकैचोटि सक्सेसफुल बिन्दुमा पुग्यो भने त्यो व्यक्तिलाई के हुन थाल्छ? पक्कै पनि अल्छी लाग्न थाल्छ। अब त म सफल भइसकेँ, अब मैले केही नै गर्नु पर्दैन, म यत्तिकै हल्लिएर खाएर बसेर पनि म मेरो जीवन जीविकोपार्जन चल्छ भन्ने लाग्न सक्छ। हो, त्यही कारणले गर्दा मान्छेले के गर्छ, प्यासिभ हुँदै जान्छ र पछि सोसियल मिडियाबाट पनि क्विट हुन्छ। हो, क्विट नहुनको लागि तपाईँहरूले के गर्नु पर्यो? Consistency is the most important for social media or vlogging on YouTube भनेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँहरूले कुनै न कुनै दिन भ्युज पाउन सक्नुहुन्छ। त्यो मान्छेलाई जो जो मान्छेले हेर्नुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मोटिभेट हुनसक्छ। भनिन्छ नि, पहराबाट निस्किएको पानी जतिसुकै जति नै डाँडोले छेके पनि एक न एक दिन त्यो एकदम शुद्ध पानी भएर निस्किने सम्भावना प्रबल हुन्छ। हो कि होइन नि? हो। त्यही भएको हुनाले हामी के गर्ने, सोसियल मिडियामा लागिरहने, सामाजिक सञ्जाल चलाइरहने, तर नकारात्मक रूपमा होइन है, सकारात्मक रूपमा तपाईँहरू अगाडि बढिरहनु भयो भने तपाईँहरूमा के हुन्छ, सफलता प्राप्त हुन्छ। हो, त्यही हो। म पनि गत 4-5 वर्षदेखि युट्युब दुनियाँमा लागिरहेको छु, एक दिन पनि एभरेस्ट खाएको छैन। सो अर्को इन्फर्मेटिभ इन्ट्रेस्टिङ खालको भिडियो हेर्नको लागि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला। आज चाहिँ मैले विशेष गरी भ्लग कसरी गर्ने, भ्लगमा भ्युज कसरी ल्याउने, कन्टेन्ट के हो, कन्टेन्ट कसरी सुधार गर्ने, कन्टेन्टले अरू भ्युवर्सलाई कस्तो के दिनुपर्छ भन्ने कुराहरूको धेरैको मैले उत्तर दिएको छु। म यो भिडियो चाहिँ जस्ताको तस्तै तपाईँहरूलाई सम्प्रेषण गर्नेवाला छु।